हात कता हो? यो घटनालाई सिरियसली नलेऊ। मैले चाहेर तिमीलाई अँगालेको होइन।
नेपाली चलचित्र क्षेत्रमा सुन्दर नायिका को हो भनेर कसैले फ्याट्टै सोध्यो भने धेरैको उत्तर सायद एउटै हुन्छ, नम्रता श्रेष्ठ। उनले आफ्नो सुन्दरताको जादुले धेरैलाई मोहनी नै लगाएकी छन्। अहिलेको युवा पुस्ताका धेरैका क्रस पनि थिइन् उनी सायद। सुन्दरताले मात्र होइन, उनको अभिनयले पनि धेरैलाई मोहनी लगाएको थियो। लभ स्टोरी जनरामा उनको अभिनय लोभ लाग्दो देखिन्थ्यो। मेरो एउटा साथी छमा आर्यन सिग्देलसँगको जोडी त नेपाली फिल्म क्षेत्रकै सर्वाधिक हिट जोडी मध्येको एक हो। आर्यन र नम्रता जब पर्दामा आउँथे उनीहरूको जोडीले एउटा छुट्टै छाप छोडेर जान्थ्यो। तर धेरै भयो नम्रताको फिल्म दर्शकले हेर्न नपाएको। जीवनको बाटोमा धेरै उतारचढाव बेहोरेकी नम्रता पछिल्लो पटक 4 वर्ष अगाडि जाइरा नामक फिल्ममा नयाँ अवतारमा देखिएकी थिइन्। त्यसपछि ह्यासट्याग मायाको सुटिङको क्रममा अभिनेता शाहरुख ताम्राकारको निधन भएपछि उनी विवादमा मुछिन्। उक्त घटनापछि उनी कतै मिडियामा देखिएकी छैनन्। सामाजिक सञ्जालमा भने बेला बेलामा पोस्टहरू गरिरहेकी हुन्छन्। आज हामी उनी नम्रताको फिल्मोग्राफीको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नम्रताले फिल्मी करियरको सुरुवात सानो संसारबाट 2008मा सुरु गरेकी थिइन्। आलोक नेम्वाङको सानो संसारमा उनले ऋतुको पात्रमा काम गरेकी थिइन्। उनको यो नै पहिलो फिल्म मानिन्छ। सङ्गिनी फिल्ममा उनले बाल कलाकारको रूपमा पनि काम गरेकी थिइन्। त्यसपछि उनले 2009मा मेरो एउटा साथी छ नामक फिल्ममा काम गरिन्। फिल्मले उनलाई रातारात स्टार बनाइदियो।
के हो राजा साहबलाई यहाँको हावापानी फापेन जस्तो छ नि?
फिल्ममा उनको शिखाको रोललाई दर्शकले अत्याधिक रुचाए। आर्यन सिग्देलसँगको उनको जोडी सुन्दर देखियो। लभ स्टोरी जनरामा बनेको फिल्मको आज पनि उत्तिकै चर्चा हुने गर्छ। 2010मा उनी फर्स्ट लभमा गेस्ट रोलमा देखिन्। सोही वर्ष उनी HIV AIDS सम्बन्धी जानकारीमूलक सर्ट फिल्ममा पनि देखिन्। उनले 2012मा मिस you फिल्ममा जस्मिनको भूमिकामा काम गरिन्। 13मा उनले छड्केमा सोलीको भूमिकामा देखिन्।
खै चेक गरौँ।
उनको यो फरक भूमिकालाई पनि दर्शकले रुचाए। 2013मा उनले मौन फिल्ममा काम गरिन्। फिल्ममा उनले वर्षाको भूमिका निभाइन्। उनको भूमिकाको सर्वत्र चर्चा भयो। 2014मा उनी मेगा फिल्ममा देखिन्। फिल्मले खासै कमाल गर्न सकेन। सुरुवाती करियर राम्रो भए पनि त्यसपछिका उनका फिल्महरूले खासै कमाल देखाउन सकेका थिएनन्। फरक भूमिकाहरूमा उनले आफूलाई ढाल्दै लगेकी थिइन्, तर फिल्मले व्यावसायिक सफलता भने पाउन सकेका थिएनन्। यस्तोमा उनले 2014मा नोभेम्बर रेनबाट दमदार कमब्याक गरिन्।
तपाईँलाई सेमिनारको लागि लेट भयो होला।
Oh, I got a rush. Thanks.
फिल्ममा उनले निभाएको शीतलको भूमिकाले उनलाई व्यावसायिक र करियर दुवैतिर सफलता दिलायो। फेरि आर्यनसँगको उनको जोडीले दर्शकलाई मनोरञ्जन दियो। 2014मै उनको ताण्डव फिल्म आयो। फिल्मले खासै कमाल देखाउन सकेन। 2015मा आएको सोल सिस्टरले पनि कमाल देखाउन सकेन। उनी यो फिल्मबाट निर्माणमा उत्रिएकी थिइन्। 2016मा आएको क्लासिकले भने उनको करियरमा अर्को हिटा थप्यो। फिल्मले उनलाई अवार्डको भारी नै बोकाइदियो।
यही अन्धकारमा उज्यालो खोजेर खुसी हुनुपर्छ।
आर्यनसँगको उनको जोडीले फेरि अर्को पटक कमाल गरेर देखाइदियो। 2016मा उनको होमवर्क र सम्बोधन नामक फिल्म प्रदर्शन भयो। 17मा उनको पर्व प्रदर्शन भयो। पर्वले ठिकठाक व्यापार गरे पनि अरू फिल्मले राम्रो गर्न सकेन। उनको फिल्मी करियर उतार चढाव गर्दै चलिरहेकै थियो। 2018मा आएको प्रसादबाट फेरि उनी एकपटक सबैको मनमा बस्न सफल भइन्।
सरम लाउँदैन कि क्या हो?
नारायणीको भूमिकामा उनलाई सबैले रुचाए। फिल्मले उनको करियर फेरि ट्र्याकमा ल्याइदियो।
हात कता हो?
2019मा उनले जाइरा निर्माण गरिन्। एक्सन अवतारमा देखिएकी उनलाई दर्शकले रुचाए, तर फिल्मले व्यावसायिक सफलता भने हात पार्न सकेन।
I don't trust your system anymore.
त्यसपछि लकडाउनले फिल्मी क्षेत्रलाई नै तहस नहस बनाइदियो। लकडाउनपछि ह्यासट्याग मायाको छायाङ्कनमा निस्किइन्। छायाङ्कनकै बेला अभिनेता शाहरुख ताम्राकारको निधन भएपछि उनी विवादमा तानिइन्। त्यसयता उनी कतै सार्वजनिक समारोहमा देखिएकी छैनन्। फिल्मी करियरकै बीचमा उनले केही थिएटर नाटकहरूमा पनि अभिनय गरिन्। जलपरी, ओलेना, एर्मा, गोल्डेन बोय जस्ता नाटकमा उनले अभिनय गरिन्। उनको अभिनय र सुन्दरताको मिठो केमिस्ट्री रहेको छ। उनी जति बेला नेपाली फिल्म क्षेत्रमा आइन् त्यस बेलादेखि नै उनको सुन्दरताको चर्चा हुन थाल्यो। आकर्षक लुक, शान्त बोली, मिलेको जिउडालले सबैलाई लोभ्याएको थियो। त्यसमा उनको अभिनय क्षमताले सुनमा सुगन्ध थपेको थियो। रेखा थापा पछाडि त्यो टाइम पिरियडमा उनकै चर्चा हुने गर्थ्यो। आज पनि कतै सुन्दर नायिका को हो भनेर सोध्यो भने उनकै नाम धेरैले लिने गर्छन् सायद। सुन्दरताको साथै उनले फिल्ममा निभाएका पात्रहरूले पनि दर्शकमा मिठो छाप छोड्न सफल भएका छन्। मेरो एउटा साथी छको शिखा होस् वा प्रसादको नारायणी, मौनको वर्षा होस् वा क्लासिकको दृष्टि उनले आफूलाई फरक फरक भूमिकामा अब्बल रूपमा उभ्याइन्। अभिनयबाट पनि उनले दर्शकलाई कहिल्यै निराश बनाइनन्। उनले पाएका अवार्डको लिस्ट पनि लामै छ। मौनबाट उनले पहिलो पटक बेस्ट एक्ट्रेसको अवार्ड पाइन्। क्लासिकबाट त उनले चारवटा फरक फरक अवार्डमा बेस्ट एक्ट्रेसको अवार्ड बटुलिन्। प्रसादबाट पनि उनले बेस्ट एक्ट्रेसको अवार्ड पाइन्। फिल्मी करियरकै बीचमा उनले थुप्रै म्युजिक भिडियोहरूमा पनि काम गरेकी छिन्। उनको फिल्मी करियर जति उतार चढावले भरिएको छ, व्यक्तिगत जीवन पनि सधैँ विवादको घेरामा रह्यो। फिल्मी करियरको सुरुवातबाट आजसम्म उनी विवादको घेरामै रहिन्। विशेष गरी उनको प्रेम सम्बन्धका कारण सधैँ चर्चा र विवादमा रहिन्। करियरको सुरुवातमै उनको एउटा एमएमएस लिक भयो। केटा साथीसँगको इन्टिमेट भिडियोको कारण उनको इमेजमा ठुलो असर गर्यो। नेपाली समाजमा त्यो बेला उनको भिडियो भाइरल भएपछि मानसिक रूपमा उनलाई ठुलै असर गर्यो। त्यसलाई सम्हाल्दै उनी बिस्तारै कर्ममा फर्किन्। तर समाज यही हो, यात्रा सजिलो थिएन। जसोतसो लड्दै भिड्दै अगाडि बढिन्। बीचको समयमा पनि उनी प्रेमीसँगको सम्बन्धका कारण चर्चा र विवादमा परिरहिन्। क्लासिक फिल्मको बेला उनी डिप्रेसनको शिकार समेत भइन्। उनको जीवन यस्तो थियो, सारा समस्याहरू उनलाई मात्रै खोजिरहेका छन्। एउटा विवादबाट बाहिरियो, अर्को विवाद बाटो रुँगेर बसेको हुन्थ्यो। मानसिक रूपमा उनले आफूलाई तयार गर्न नपाउँदै अर्को घटना घटिहाल्थ्यो। सबै कुरा सम्हालेर चलचित्र र व्यक्तिगत जीवन अगाडि बढाइरहेकी उनको जीवनमा फेरि अर्को विवाद आयो। उनले पछिल्लो पटक अभिनय गरेको फिल्म ह्यासट्याग मायाको सुटिङको बेला अभिनेता शाहरुख ताम्राकारले आत्महत्या गरे। शाहरुख र नम्रताबीच प्रेम सम्बन्ध थियो भन्ने हल्ला बजारमा थियो। यस्तोमा शाहरुखको आत्महत्या प्रकरणमा उनी विवादमा मुछिन्। यो विषयमा प्रहरीमा उजुरी परे पनि खास के हो भन्ने कुरा अझैसम्म पत्तो लागेको छैन। यो विषयमा नम्रताले पनि सार्वजनिक रूपमा बोलेकी छैनन्, तर मिडियाले भने उनलाई एकहोरो दोषी देखाइरह्यो। यो घटनापछि उनी कतै देखिएकी छैनन्। उनको जीवन हेर्दा लाग्छ उनी वास्तविक फाइटर हुन्। नम्रताको करियर हेर्दा एक रियल फाइटरको रूपमा देखिएकी छिन्। विभिन्न विवादको घेराको बीचमा पनि उनी आफूलाई दह्रोसँग उभ्याउन सफल भइन्। नेपाली समाजमा सेक्स स्क्यान्डल सार्वजनिक भएपछि कुन किसिमको आगो लाग्छ भन्ने कुराको अनुमान सजिलै लगाउन सकिन्छ। आज पनि छोरीमाथि हेर्ने पितृसत्तात्मक सोच हाबी देख्न सकिन्छ। झन् त्यो बेला कस्तो भयो होला? छोरीहरूको कपडामा त समस्या देख्ने समाज त्यो एमएमएस लिक भएपछि कसरी खनियो होला? यस्तो अवस्थाबाट उनले आफूलाई फेरि तङ्ग्र्याइन्। फेरि डिप्रेसनको शिकार, फेरि अर्को विवाद। यो बीचमा उनले जे भोगिन्, जसरी आफूलाई सम्हालिन्, यो सबैले उनलाई फाइटरको रूपमा उभ्यायो। धेरैका लागि साहसको स्रोत पनि भइन् उनी। तर करियरको यो मोडमा उनी फेरि हराएकी छन्। सत्य तथ्य के हो त्यो त कानुनले बताउला। यो त थियो नम्रताको फिल्मोग्राफी र केही व्यक्तिगत कुरा। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तिमीलाई छोडेर जानु मलाई एकदम डर लागिरहेको छ ज्याक। म सधैँ नै तिमीसँगै बस्न चाहन्छु।
खोइ चेक गरौँ।
जीवनका प्रहर।
तपाईँलाई सेमिनारको लागि लेट भयो होला।
Oh, I got a rush. Thanks.